यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ प्रदेश समाचार। नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रदेश समाचारका प्रमुख शीर्षकहरू। झुटो विवरण पेश गरी नागरिकता लिएको भेटिएपछि पर्सामा उच्च सतर्कता, कडा छानबिनपछि मात्र नागरिकता दिएको प्रशासनको दावी। मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन 5 किलोमिटर मात्र बाँकी, वैशाख मसान्तसम्म काम सकिने निगमको दावी। र धरानका युवा अर्गानिक कृषिमा आकर्षित, विभिन्न कृषक समूह खेती र विधि हेर्न अध्ययन भ्रमण धरानमा। हामी प्रदेश समाचारमा छौँ, अब पूरा समाचार। राष्ट्रिय गौरवका आयोजना मध्येको मोतिहारी रक्सोल अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन अन्तर्गत पर्सा राष्ट्रिय निकुञ्जभित्र पर्ने 5 किलोमिटर क्षेत्रमा मात्र जमिनमुनि पाइप बिछ्याउने काम बाँकी रहेको छ।
नेपालमा पेट्रोलियम पदार्थ आयात गरिने प्रमुख नाकाका रूपमा रहेको भारतको मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन निर्माण आयोजनामा भारततर्फको 33.7 किलोमिटरको काम सम्पन्न भइसकेको छ। नेपालतर्फको 36.2 किलोमिटर मध्ये 5 किलोमिटर जमिनमुनि पाइपलाइन बिछ्याउने काम मात्रै बाँकी रहेको नेपाल आयल निगमले जनाएको छ। निगमका अनुसार वैशाखभित्र बाँकी भागमा पनि पाइपलाइन बिछ्याइसकिनेछ।
5 किलोमिटर मात्रै पाइप गाड्न बाँकी छ राष्ट्रिय निकुञ्जमा, त्यो पनि लगभग हाम्रो 15 दिनमा सकिन्छ। र स्टेसनको डिपोमा पाइपिङ स्टेसन, मिटरिङ जडान र हाम्रो भर्टिकल ट्याङ्क 4वटा जुन मेन्टेनेन्सको छ त्यसमा 2वटा मेन्टेनेन्स गरेर हामीले तेल राखिसकेका छौँ। तेस्रो पनि अन्तिम हालतमा र असार महिनामा हामी चाहिँ पाइपलाइनबाट तेल आयात गर्नलाई चाहिँ पूर्ण रूपमा चाहिँ तयार हुन्छ र असारबाट तेल चाहिँ आयात लगभग 80% पाइप जडान भइसकेको छ र डिपो स्टेसनको 90% काम सकिसकेको छ।
भारतीय कम्पनी निखिता इन्फ्रास्ट्रक्चरले 15 महिनाभित्र काम सक्ने गरी निर्माणको जिम्मा पाएको आयोजनामा रुख कटान नगर्दा निर्माणमा समस्या देखिएको थियो। हाल निकुञ्ज अन्तर्गत रहेको 2 भीमेश्वर राधाकृष्ण मध्यवर्ती सामुदायिक वन र निकुञ्जमा पर्ने 8 किलोमिटरका रुखहरूमध्ये 502वटा रुख कटान गर्न मात्र बाँकी रहेको टिम्बर कर्पोरेसनले जनाएको छ।
2563वटा रुखमध्ये 502वटा बाँकी छ। अरू सबै यो हाइवेको छेउको रुखहरू हामी कटान भइसक्यो। अब त्यसलाई तीन टुक्रा पारेर ढाड गरी ढुवानीको काम भइरहेछ। सम्भवतः अब 7 दिन 8 दिनमा यो पनि सिद्धिन्छ।
नेपालमा हाल डिजेलको खपत बढी हुने गरेकाले तत्काल डिजेल मात्र ल्याइने र पेट्रोल भण्डारण ट्याङ्कको निर्माण भएपछि पेट्रोल ल्याउने निगमले तयारी गरेको छ। जनता समाचारका लागि अनिल तिवारीको रिपोर्ट, बारा।
हामी प्रदेश समाचारमा छौँ, अहिले छोटो विश्राम। हामी प्रदेश समाचारमा छौँ, अब बाँकी समाचार। जिल्ला प्रशासन कार्यालय पर्सामा उच्च सतर्कता र निगरानीका बीच जन्मसिद्धका सन्तानलाई वंशजको आधारमा नागरिकता वितरण भइरहेको छ। झुटो विवरण पेश गरी नागरिकता लिन खोज्ने भारतीय नागरिक पक्राउ परेपछि कडा निगरानीका बीच नागरिकता वितरण भइरहेको हो।
वैशाख 2 गते सर्वोच्च अदालतले जन्मसिद्धको सन्तानलाई वंशज नागरिकता वितरण गर्ने अवरोध हटाएपछि जिल्ला प्रशासन कार्यालय पर्सामा नागरिकता लिनेको भिड 81 बढेको हो। विगत 2 सातामा 420 जनालाई वंशजको आधारमा नागरिकता वितरण भएको र 1000 भन्दा बढी प्रक्रियामा रहेको छ। भिडका कारण टोकन प्रणाली लागू गरिएको भए पनि एक सातासम्म धाउनुपर्ने बाध्यता रहेको सेवाग्राहीको गुनासो छ।
त्यो लाइन पनि आउँछ पाउँछ भने तब नि लाइन पाइरहेछ, नआएर कहीँ भिड भइरहेछ। अनि कहाँ आउँछ यहाँ गेटमा नि यो त्यति भिड भएको कारणले नि पुलिस प्रहरी दाइले के भने चाहिँ कुट्नुहुन्छ, धेरै हुल हराए। त्यसो कारणले इक्जाम पनि चलिरहेछ। अब यो नागरिकता बनाउको इक्जामको तयारी गरौँ, त्यही कारणले म आफ्नो बुबालाई बाहिर यहाँ लाइनमा लागेन, म इक्जाम दिएर आउँछु, भर्खर म इक्जाम दिएर आएँ।
नागरिकताबाट वञ्चित जन्मसिद्धका सन्तानको उच्च शिक्षा, व्यवसाय तथा वैदेशिक रोजगारमा जान समस्या थियो। अहिलेको नागरिकता वितरणले एकातिर जन्मसिद्धको सन्तानलाई राहत भएको छ भने अर्कोतिर भिडलाई अवसरको रूपमा लिएर वीरगञ्जमा व्यावसायिक उद्देश्यले बस्दै आएका केही भारतीयहरूले नक्कली विवरण पेश गरी नागरिकता लिने दाउमा छन्। नक्कली विवरण पेश गरी छोराको नागरिकता बनाउन खोज्ने सुदामा शाह तेली र झुटो विवरणको आधारमा नागरिकता बनाउन दबाब दिने मदन गुप्ता पनि पक्राउ परेका छन्। स्थानीय प्रशासनले यस्ता 2 दर्जन व्यक्तिमाथि छानबिन अगाडि बढाएको छ।
भन्दाखेरि एकातिर नागरिकता हामी वितरण गरिरहेछौँ भने एकातिर अर्कोतिर यो शङ्कास्पद नागरिकताहरू छानबिन पनि सँगसँगै भइरहेछ।
जन्मसिद्धको सन्तानको हकमा निर्धारण गरिएको मापदण्ड रुजु गरी कडा छानबिन भएर मात्र नागरिकता दिने कार्य भइरहेको जिल्ला प्रशासन कार्यालयको दाबी छ।
गैर नागरिकलाई अथवा नागरिकता पाउन योग्यता नपुगेका मान्छेहरूलाई हामीले कुनै पनि हालतमा नागरिकता दिँदैनौँ र कसैले गलत हरकत गर्छ भने कानुन बमोजिम कारवाही गर्ने काम हुन्छ।
स्थायी बसोबास, बिजुली बिल भुक्तानी गरेको, जग्गा दर्ता प्रमाण भएको लगायतका 11वटा मापदण्ड पूरा गर्नुपर्नेछ। पछिल्ला दिनमा नक्कली प्रमाण पेश गरी नागरिकता लिएको कतिपय घटनाहरू उजागर भएपछि अहिले जिल्ला प्रशासनमा 2 दर्जन मुद्दा कारवाहीको प्रक्रियामा छन्। वीरगञ्जमा 2063 सालमा जन्मसिद्ध नागरिकता पाएकाहरूको दोहोरो नागरिकता पनि भेटिने गरेको छ। एउटै व्यक्ति नेपाल र भारतको नागरिक भएका प्रमाण प्रशस्त रूपमा भेटिनुले पनि नागरिकता वितरणमा बढी जिम्मेवारी बोध आवश्यक छ। श्याम कुशवाहा, पर्सा।
हामी प्रदेश समाचारमा छौँ, अहिले छोटो विश्राम। हामी प्रदेश समाचारमा छौँ, अब बाँकी समाचार। तत्कालीन पाँचकन्या गाविस हालको धरान उपमहानगरपालिकाको 5मा पर्ने बसन्तटार अहिले देशैभरिका कृषकहरूको लागि अर्गानिक कृषिको अवलोकनको थलो बन्दै गएको छ। 34 वर्षीय युवा कृष्ण राईको 19 वर्षको अर्गानिक अभियानले कृषि पर्यटकका लागि गन्तव्यको रूपमा परिचित हुन थालेको छ।
2056 सालतिर कृष्ण राईले आफ्नै बारीमा काउली रोप्दा गाउँलेहरूले फलाएर त देखा, कान काटिदिन्छु सम्म भने। उनले मेहनत गरेर काउलीसँगै गोलभेडा, सिमी, काँक्रो, बोडी पनि फलाए। त्यसपछि मात्रै छरछिमेकहरू तरकारी खेतीतर्फ तानिए। कृष्ण राईले 2062 सालतिर रासायनिक मल र विषादी न्यूनीकरण अभियान सुरु गरेका थिए। बसन्तटारका 150 घरधुरीमा अहिले व्यावसायिक रूपमा अर्गानिक तरकारी खेती मात्र हुन्छ।
अनि बुवा आमाले गरेको जुन खेती प्रविधि छ त्यसलाई थोरै मैले आफ्नो तरिकाले चाहिँ नयाँ प्रविधि नै भन्नुपर्छ, किनभने आमा बुवाले जुन प्रविधिबाट गरिराख्नु भएको छ त्योभन्दा नौलो प्रविधिबाट आफूले गर्दाखेरि त्यही 18 बोट काँक्रा, 10 रुपियाँको काँक्राको बिउ, नयाँ जातको बिउ ल्याएर चाहिँ आफ्नो जमिनमा चाहिँ रोपेर चाहिँ त्यसका सम्पूर्ण तपाईँको चाहिँ लाभ लागतको रेकर्ड मैले राखेँ। त्यसो गर्दाखेरि चाहिँ 55 रुपियाँ लगानी गर्दाखेरि चाहिँ मैले 550 रुपियाँको काँक्रा बेच्न सफल भएँ।
अर्गानिक उत्पादनलाई प्रोत्साहन गर्दै राईले सोताङ अर्गानिक एग्रिकल्चर सेन्टर स्थापना गरेका छन्। गाउँले किसानलाई अर्गानिक कृषितर्फ आकर्षित गराउँदै बसन्तटार कृषि सहकारी संस्थाको पनि अगुवाई गरिरहेका छन्। अर्गानिक खेतीबाटै वार्षिक करिब 15 लाख रुपियाँको कारोबार गरिरहेका छन् कृष्ण राईले।
साँच्चै उद्यमी भएर चाहिँ व्यावसायिक रूपबाटै अगाडि बढ्ने अनि 22 वर्षसम्मको अनुभवलाई चाहिँ अब आर्थिक रूपमा चाहिँ परिवर्तन गरेर चाहिँ लाने भन्ने जुन योजनाहरू बनाइरहेको छु त्यही हिसाबले नै यसपाल प्लानिङ गरेर चाहिँ अब यहाँ सम्पूर्ण कुराहरू चाहिँ हुँदैछन्। अबको 5 वर्षभित्रमा चाहिँ यो फर्मलाई एउटा यो पूर्वकै नमुनाको फर्ममा चाहिँ स्थापित गर्ने भन्ने योजना बनाएको छु।
अर्गानिक तरकारी खेती र विधि हेर्न विभिन्न जिल्लाबाट कृषक समूह अध्ययन भ्रमणमा पनि आउने गरेका छन्। अर्गानिक तरकारीको आउटलेट, अर्गानिक रेस्टुरेन्ट र होमस्टे सुरु गर्ने योजना कृष्ण राईले बनाएका छन्। त्यसका लागि उत्पादन बढाउन कम्मर कसेर लागेका छन् कृष्ण राई। जनता समाचारका लागि दिनेश गजमेरको रिपोर्ट, सुनसरी।
प्रदेश समाचारको अन्त्यमा प्रमुख शीर्षकहरू फेरि एकपटक। झुठो विवरण पेश गरी नागरिकता लिएको भेटिएपछि पर्सामा उच्च सतर्कता, कडा छानबिनपछि मात्र नागरिकता दिएको प्रशासनको दावी। मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन 5 किलोमिटर मात्र बाँकी, वैशाख मसान्तसम्म काम सकिने निगमको दावी।
र धरानका युवा अर्गानिक कृषिमा आकर्षित, विभिन्न कृषक समूह खेती र विधि हेर्न अध्ययन भ्रमण धरानमा। हवस् त प्रदेश समाचार यति नै। साँझ 7 बजे जनता समाचार सहित उपस्थित हुनेछौँ। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।